सुँगुरको मासुमा पल्केर हौ, यो हो कि के हो? कि माथिल्लो हो?
त्यही त, अब सरको गाउँ आउने पहिलादेखि नै रहर थियो।
हो एकदम।
अनि धेरै समयपछि त्यो सपना पनि पुरा गरियो।
म कसम यो हो नि त। ए ठिक केटारे, बेसार मात्रै हो,
तपाईँहरू कोहीसँग के टार्गेट
मुस्किला मुस्किला नि हो। छैन मेरो मात्रै आइरहेको छैन, तपाईँ अनुहार मेरो मात्रै देखिरहेको छ। दिदीको नि आएको छैन, यता नि आएको छैन, यता नि आएको छैन। ल सर, यो टिपौँ हाम्रो अब यो प्रसाद फर्नेसी भन्छ, उता चाहिँ के भन्छ
धन्यवाद। कार्यक्रम है
ए हो। उसले के? ल धन्यवाद। हजुर।
नवदीप गरेर इच्छा गरी हामी चाहिँ दिँदैछौँ।
तपाईँको टाइम त पुरै फुल टाइमै दिनुपर्छ।
एकै दिनमा फर्किन्छु। अब अलिक भिडियोमा तपाईँहरूले हेरिरहेको, आज लाइभ आएर खाइयो होइन।
हजुर ठिक छ, भन न। यता हेर, यता यता उठेर भर्खर भर्खरै केटो के गरेर के खाएको?
कुराङ्नी अब खाने भन।
हाई भन।
उता अरे कुराङ्नी अरे। यहाँ हेर न।
हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके तारा युट्युब च्यानलमा। अनि ए गर्दै थियो कि यसले गोप्रो देखेर अघि, अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छौँ।
हेलो गुड मर्निङ भन्नु। हेलो भन्नु न।
ल भित्र ल जहिले भित्र कुरो खाऊ, कुरो खाऊ ल, कुरो खाऊ है, कुरो खाऊ है, कुरो पर्खिँदैछ।
मुख भयो मकै खाँदैछ, मकै खाँदैछ यसले।
र आज चाहिँ के भिडियो भन्ने कुरा चाहिँ तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। सो आज चाहिँ हाम्रो घरमा, हाम्रो सरी हाम्रो गाउँमा चाहिँ तल हाम्रो सुदीप भाइकोमा योभन्दा यो हाम्रो घरदेखि पुछारै पर्छ नि त, योभन्दा अगाडिको भिडियोहरू पनि हेर्नुभएको थियो पहिला पनि। त्यहाँ चाहिँ सुँगुर काट्दैछ अरे, त्यही भएर यसो मासु लिन भनौँ कि अब अर्डर गर्नु जाँदैछौँ। दिमा आउनुहुन्छ अरे, ठुलो दिमा पनि एकछिनमा लिनु आउनुहुन्छ मासु चाहिँ। अनि म जाँदैछु। अनि सँगसँगै यहाँ हाम्रो सरहरू हुनुहुन्छ, भोजपुरबाट आइपुग्नु भएको भेटघाटको लागि हिजो।
हेलो हेलो,
यता हाम्रो शुभ नाम भनिदिनु न हाम्रो सरको पनि,
मेरो नाम चाहिँ दिपेश राई हो।
दिपेश राई।
हेलो हेलो, मेरो नाम चाहिँ उसन राई हो।
अनि
दृश्य दीपशाली आज सरको चाहिँ निजी निवासमा आइयो होइन।
हजुर
अब हिजो राति आउँदाखेरि चाहिँ जोड पानी परिरहेको थियो, जुगाले
जुगाले टोकी टोकी होइन,
हजुर, दुःखले आइयो भनौँ न।
पनि जोड टोक्यो। अनि त्यही त, अब सरको गाउँ आउने पहिलादेखि नै रहर थियो।
हो एकदम।
अनि धेरै समयपछि त्यो सपना पनि पुरा गरियो र हाम्रो सर जस्तो चाहिँ फेमस युट्युबरसँग चाहिँ भेट हुने होइन एउटा त मौका प्राप्त गरियो होइन।
हजुर त्यति साह्रो फेमस त होइन। हजुर।
यसमा हामी एकदम खुसी छौँ सर।
अनि कस्तो लाग्छ सर हाम्रो गाउँ तपाईँहरूलाई?
हजुर, एकदम राम्रो लाग्यो मलाई चाहिँ।
अहिले
ड्रोन सटहरू लिनुभयो होला अघि उठेर?
हेर्दाखेरि चाहिँ एकदमै बेस्ट लागेको छ सर मलाई चाहिँ होइन।
हो
पारी पारी चाहिँ एउटा जङ्गल देख्दैछु
हेर्दा
हो
होइन, माथि चाहिँ तपाईँको यो मुन्धुम ट्रेलको रुट पनि देखिँदो रहेछ यहाँबाट।
हो एकदम।
त्यो हिसाबले गर्दाखेरि चाहिँ निकै बेस्ट लाग्यो मलाई तपाईँहरूको गाउँ चाहिँ होइन। अनि र त मैले तपाईँलाई चाहिँ हिजो पनि भनेँ नि, जस्तै अब हामी जस्तो एउटा सानो युट्युबरलाई पनि अब जस्तो तपाईँहरूले चाहिँ यो लेभलमा सपोर्ट गरिदिनु भयो है, यो चाहिँ मलाई साह्रै खुसी लागिरहेको छ है।
सानो
भित्री हृदयदेखि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सानो होइन नि तपाईँहरू कति हो, थुप्रै हुन्छ। कतिवटा च्यानल छ तपाईँको? स्पेसली अहिले कुन चलाउँदै हुनुहुन्छ अहिले?
च्यानल त टन्नै छ अहिले, विशेष गरेर कुना कन्दरा भन्ने छ, यसमा काम गरिरहेको छ।
कुना कन्दरा भन्ने युट्युब च्यानल छ, तपाईँहरू गएर त्यहाँ भिजिट गर्न सक्नुहुनेछ। सो उहाँहरूसँग हामी घुम्न जाँदैछौँ, प्लस उहाँ पनि हाम्रो गाउँ घुम्नुहुने अरे। त हामी चाहिँ तिनजना अब सुँगुर मारेकोतिर जाँदैछौँ।
तिनजना यो छातासम्म चारजना जानु न।
छाता नलानु होला हौ, खोलेर लगाइदेऊ नि, चेन खोलेर।
पानी पर्यो नि त।
ल छ है त सर, डुल्नु जाउँ।
हस्, ओके सर, हस्। अब हामी ठ्याक्कै चाहिँ कुन गाउँतिर जान्छौँ सर? यो सुम्दे गाउँ।
सुम्दे नै हो, अलिक यो टोलको चाहिँ अलिक लास्टतिरै पर्छ त्यो होइन, यो पल्लो टोलको चाहिँ धेरै तलै पर्छ, यो हाम्रो एरियाको चाहिँ अलिक लास्टतिरै पर्छ त्यो घर।
हजुर
यसपालाबाट चाहिँ 10सम्म सञ्चालन गर्ने भएर 9सम्म भएको छ सर।
हजुर,
हामी पढ्दा त प्राविन सर 5सम्म मात्रै हो, अनि फेरि 8सम्म पढाइ हुँदै थियो, अब फेरि यसपालाबाट 9सम्म हुँदैछ।
हजुर हजुर, ए हजुर
ल हामी आइपुग्यौँ घर, हाम्रो सुदीप माइला भाइको घर चक्कसँगले। अब सुँगुरको मासु त लाने भनियो दर्शकबिनहरू, अघि मार्ने मान्छे रहन्छ, गाह्रो छ त हो, के गर्नु। भट्ट मासु त खतरा सप्रेछु, खोसा खाने बेला भइसकेछ। खै त खै सिधाउनु न भयो लु, धाप्सानु न छिटो। ला
भर्खर उठ्दैछु र
ए कोही छैन रहेछ आएको यार, बिजोग भइगयो नि।
म पनि कोट काट्न त बुढा नि म कने अब कात्तुङको फलमा कात्तुङको नि म कने फेरि यहाँ तातो रहेछ, फेरि यहाँ कोट अनि रहेछ।
हो र?
यहाँको
उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने यो कोट चाहिँ जहिले पनि निकाल्छस् मेरो, जहिले तेरो भिडियो कति आइसक्यो,
छोरीहरू पठाइहाल्छ उ गरेर फेरि गरेर।
छोरीहरूले हेर्छ अरे नि गाली गर्छ अरे, त्यो फालेको किन लाग्यो फेरि त्यही कोट लगाएछ भन्नुहुन्छ अरे।
हो न कात्तुङको छोरी पर फालिदिएको थियो कोट। अब
ल हेर्दै गर्नु ल एकछिन, हामी अब मान्छे पर्खिन्छौँ, कतिखेर आइपुग्नुहुन्छ, अलिक ढिलो हुन्छ कि या गाँठे समस्या पो हुने भयो त।
नयाँ कोर्सै आएन।
मैले अब देखाउँछ गएर।
ल यहाँ हाम्रो दुईजना भाइहरू चाहिँ आइसक्नुभयो, अरू आएको छैन। म सुँगुर हेर्नु जाँदैछु। हाम्रो माइला भाइको यहाँ सुदीप माइलाको सुँगुर चाहिँ डोरी अलिक ठुलो थाहा न हो।
डोरी तयार छ।
मौरीको डोरी हेर्नु कत्रो ठुलो यहाँ। ए दुइटा रहेछ खोर, फेरि कुन चाहिँ सुँगुर पऱ्यो नि? सुँगुरको मासुमा पल्केर हौ, यो हो कि के हो? कि माथिल्लो हो? ए यही रहेछ, यही रहेछ। यो माथिल्लो त सानो छ, माथिल्लो खोरमा त मर्ने भइस त, अब गइस अब त गोर्खाडी। कहाँ झुन्डाउने त यसलाई? हामी त अस्ति माथि लगेको दुदुलामा होइन, डराउने चाहिँ हामी न त यहाँले कहाँ?
डराउने यतै होला।
अँ छिरेको नि।
के गरेको यो निकाल न यति भनेर हुन्छ क्या। अब यो डोरी उधर लानु फेरि।
यसलाई चाहिँ हाम्रोतिर चाहिँ झुन्डाएर मार्ने गरिन्छ नि त। अब मारेको चाहिँ नदेखाउनु भन्नुभएको छ, त्यही भएर मैले देखाइनँ है त।
माउसुँगुर काटेको कहिले?
यिनीहरूले त गाँठे।
ए इसो त छारो छ नि त। ल्या ल्या कहाँ यहाँ त साँघुरो हुन्छ जस्तो छ त, आधा भुइँमा गयो है
हो म त्यहाँ चिनेको थिएँ। हो म त्यहाँ।
त्यहीँ। ए ल सुँगुर चाहिँ लडिसकेको छ फाइनल्ली, अब डढाउनु पालो। ए भिजाएर गर्ने हो?
टाउकोमा जहिले नलगाउ, त्यति नलगाउ, यता जिउमा लगाउनु, टाउको त बिग्रिहाल्छ फेरि एकैछिन।
ए पहिला जिउमा गर्ने नि टाउकोमा।
साबुन लिएर आएको
मजाले बनाऊ है, सेतो पिलित्तै चाइनिजहरूले जस्तो।
मैले ए टल्केको टल्के भने कालो सुँगुर। धरनी सुँगुर भनौँ न।
ए हुन्न के।
बफाउनु पर्यो।
ल यहाँ चाहिँ साथीहरूले डढाउँदैछ, गुम्साउँदैछ। पहिला पानीले भिजाएर बफाउनु पर्ने अरे, अनि छाला नि मजाले निस्किन्छ भन्छ साथीहरू। प्लाट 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 एकछिन गिलासले पापी डढिसक्यो भा। सेतो छ आमा कसम हो नि त। ए ठेरिको केटाले
जतिकै हाल्नु।
यस्तो स्पिड हो नि त नि। आमामा यो हो नि त तरिका त, एकैछिन हुन्छ नि यसरी त गऱ्यो भने त नि। खतरा स्पिड गयो कसम।
दुई होइन आएको भए त अनि त्यहाँ केटाले त डुबाउने
अनि डुबाउँथ्यो नि। ल सुँगुर चाहिँ पिल्साएर पनि पुरै फेरि पनि डढाएर पनि खरिएर पनि पड्किन आँटिसकेछ। चट्ट अब यसलाई पर लगेर पखाल्ने हो अनि फोर्ने हो। मजाले डढे डह्रो डह्रो भएछ, पड्केछ त साथी। आमा पट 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 भएछ त। चट्ट माया दर्शन चलामा। ए चार भाइले त जुरुक्कै कारणसँग लाने कताबाट लाने? तल छेउबाट हो, यतै सजिलो छ यार साथी हो। आयो आयो आयो, चौँचे आयो। ए अग्लो मान्छेहरू यस्तै हुन्छ हौ। चौँचे आयो चौँचे।
होइन, त्यो दुई भाइ नआएको भए त अनि कहाँ यहाँ त कोही थिएन नि। होइन रातैबाट उघार्नु
ल यसलाई चाहिँ मजाले धुनुपर्छ पहिला, यसरी घोटी ढुङ्गाले घोटी घोटी अनि बेसार लगाउनुपर्छ।
केटाको ढुङ्गाले त यार चोक्टा चोक्टा उडेछ त यो छाला त। कति महिना पुगेको बुहारी नानी यो सुँगुर?
यो त अहिले 11 महिनामा छ होला हौ दाजु।
ए हजुर।
च्याम्पेको चाहिँ 12 भयो होला, तर ल्याम्पेको चाहिँ 11 महिनामा।
हजुर,
अब कचियाले कुकुरले थोरै छ, कचियाले धेरै छ, कचियाले फेर्नु
कुसी मिनो होला बुबा दिमा चाहिँ कुसीले।
यो चाहिँ नचलाउँ भनेको नि।
यो क्यामेराले तपाईँको यो खिच्दाखेरि पनि कस्तो बवालै खिच्छ।
ल अब हाम्रो साथीहरूले चाहिँ पुरै खुर्काउँदै हुनुहुन्छ। अब एकछिन यहाँ अब बेसार दलेर फोर्ने, हतार हतार लगेर माथि पकाएर खाउँ भनेको खै भ्याइन्छ भ्याइँदैन, कति भइसक्यो। मोबाइल पनि ल्याएको छुइनँ मैले त आज त। ल सुँगुर चाहिँ यहाँ पखालिसकियो, यहाँ बेसार दल्दै हुनुहुन्छ। यो बेसार मात्रै हो? ए म चाहिँ कि खरानीसँग
खरानी लाभ हुनुपर्छ, यो घरकै हो क्या लोकल।
ए
तपाईँहरू कोहीसँग टाइप सीको छ होला है? छ भने चाहिँ अलिक चासो गर्नु।
खरायोले नि सुँगुरको मासु खानु खोज्दैछ, यहाँ तन्किँदैछ। बास्ना थाहा पाएछ पुरै घाँटी तन्काउँदैछ यार।
दुईजनाले बनायो भने दुईटैले भ्याइदिएछ त।
हो त्यहाँ राख्नु नि
म यो तेलले लो लत्ता कसले?
कहाँ हो?
ए कसैले फेरि लत्ता रहेछ क्या घिउका?
अघि यहाँ फ्याल्दिएको थियो त।
ए
त्यो टार्गेट मिस।
मुस्किला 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 नि हो। आम्मा कसम। दिमाहरू आउँदै हुनुहुँदो रहेछ मासु लिनु टक्क। ल ल मासु चाहिँ चोक्टा चोक्टा भइसकेको छ है। खोर्ने पनि काटी भइरहेछ, उता टुक्रा भइरहेछ।
बजार कति आउँछ कति जान्छ।
ठमिरो के
यहाँ मान्छे मर्नुले तयारी, मुटु दुखेर यहाँ मर्नु आँट्यो।
खै कहिले मकान छ खै खै डन्ठी अमा नप्सामा अनि पुछार घर लम खुइतुई
नानी घरले दिन्छु अनि म चाहिँ घरले दिन्छु। म
12,000 13,000।
झोलामा ल्याउनु पर्छ बुढा भने झोलामा ल्याउनु पर्छ, मैले झोलामा लिएर अनि तिमीले दिनै पर्यो आलु त दिनु।
कसरी ल्याउनु?
ससुराली म त मराइहाल्छु बेचेर, घरि च्याउ ल्याउँछु म त नजिक छु कि नजिक छु कि म जे पनि अनि च्याउ ल्याउनु पर्छ।
मानिनीले कसरी ल्याउनु?
1200 छ उता पुऱ्याउनु नि त। के यो 2-3 महिना 2-3 महिना भेट्दै दिन्थ्यो भाउ भएर।
चाहिँ जग्गा भन्ने छोरी चाहिँ जग्गा
तपाईँ मैले भनेको नि मिटिङ राखेर सरकारसँग मजाले मिटिङ बसेर
अब के गर्नु, पुऱ्याइहाल्यो के गर्नु त अब। मासुको चाहिँ नबढाउनु पर्ने
होइन बढायो सबैले पालिन्छ।
हो, त्यो पनि भन्यो भने त ठिकै हो, सबैले हो।
अन्त कसरी लाउने भयो त निर्णय गरेर होला।
त्यो पनि फाइदा टोल चलिगयो नि अब भएपछि चाहिँ लाभमा हो।
केजीको 400 रुपियाँ।
त्यहाँदेखि चाहिँ मान्छेले वातावरण बस्छ र।
ल अब जोख्नु स्टार्ट। कति धार्नी चाहिँ पुग्यो त हाम्रो सुँगुर भन्ने कुरो हो।
बिसौली
धार्ने मिलाउनुलाई। ए ठ्याक्कै रहेछ यार, आमामामा ठ्याक्कै हो लु। ए तेरो अन्दाज ठ्याक्कै रहेछ लु। यो खै कस्तो दामी यार। र यहाँ चाहिँ जोख्दै हुनुहुन्छ कति धार्नी पुग्यो, त्यही अनुसार त्यति भाग लाउनुपर्छ कि। 10 धार्नी भयो भने 10 भाग लाउनुपर्छ, 12 धार्नी भयो भने 12 भाग लाउनुपर्छ।
दुई भएन।
यहाँ चाहिँ फर्नेसी काटिङ भइसकेछ, भुट्ने तरकारी। ल भुट्ने भित्रको लागि यो मासु लिन आउने पनि टन्नै भइसक्नु भएको छ यहाँ। हाले पर जोखिँदैछ नि त। मासुको थुप्रो चाहिँ खतरा भइसक्यो यहीँ।
काँक्राको खाँदैछु दाजु।
ए ल ल ल ल भागी हाल्न स्टार्ट भयो है अब। चट चट्ट लाएर मिलाएर हालौँ है भागी। 15 14 15। ल यहाँ चाहिँ फर्नेसी फ्राई पनि भइसक्यो। मैले लाइट लिएर आउनु पर्ने थिएछ, लाइटै ल्याइनँ क्या मैले। ओहो गजब है। यहाँ पाक्दैछ भित्र। यहाँ चाहिँ काँक्रा आएछ हामीलाई, काँक्रा खानुपर्ने भयो। तर अलिक उयो भिजेको क्या अलिक उड्ने रहन्छ फेरि।
मासु मात्रै।
केदार सरको गाउँमा आएर चाहिँ काँक्रा खाइयो है साथी।
आलुमा लिँदो रहेछ अलिक उता मासु अलिक उता सर,
अलिक पानी परेर अलिक रसिलो रहन्छ कि पानीले भिजेर क्या।
अलिक उता सर अलिक
अनि योसँग तपाईँको यो नुन खोर्सानीलाई टोकेर यसरी खाँदा चाहिँ बेस्ट हुन्छ फेरि।
खोर्सानी दामी हुन्छ सर। म चाहिँ बिस्तारै खाँदैछु यहाँ, दाँतमा ठोकिन्छ।
कुन कुन
त्यो लाइनको।
यहाँ मासु पनि भागी भइरहेछ, भाग लगाइरहनु भएको छ। कति कति धार्नीको भाग लाग्यो? 15 ले 16को। के भयो अरे मुमा? छैन, मेरो मात्रै आइरहेको छैन, तपाईँ अनुहार मेरो मात्रै देखिरहेको छ। दिदीको नि आएको छैन, यता नि आएको छैन, यता नि आएको छैन।
के आउँछ? माथि चाहिँ म उयो मेरो लसुन काटेर
लगाउँ है, लगाउँ लगाउँ लगाउँ।
मान्छे नपियो खुस जम्मै।
हो छा छा माइला छा हो छा।
खै लेख्ने मान्छे? 4000 देखि नभरौ, 5000 लगाएपछि त्यहाँ प्रजा हुनु पर्यो।
उता लैजाउने यता ठोकियो टाउकोमा ठोकी।
कने फापा म्याउन माल त बेसरी हिङको त खमा भने पाठा जम्मै से मन थकने छिमेकीलाई पुगिहाल्छ। कुखुरा भन्दा त 4000को कुखुरा किन्यो भने पकाएको मात्रै हो, पाहुनालाई मात्रै हो, माछा तल घर भ्याउँदैन नि।
ए भुइँ
भुइँ पिङा मानि
आमा पर्यो नि त।
चार धानी घरमा राख्यो, कसले कता बोलेको छ।
तिनीहरू होला अहिले बढी हुन्छ। ऊ
फेरि रुखको के
यता दिदी पनि टिप्दै हुनुहुन्छ हाम्रो चाहिँ। ए
एक धान लगाइदिन्छ अरे काका यहाँ। तिनजना 1 किलो मुदुरु।
ल झमाझम मासु टिप्दै हुनुहुन्छ। अब टिपिसक्नुभयो भनौँ न, अब सकिसक्यो। अब फर्नेसी खाने हो, त्यसपछि घरतिर लाग्ने हो दर्शकबिनहरू है। चट्ट लाएर चाहिँ तपाईँको चाहिँ यतातिर यस्तो छ दृश्यहरू, यता कोदोबारी मकैबारी। ल मासु चाहिँ पाकिसकेछ, फर्नेसी चाहिँ फाइनल्ली दर्शकबिनहरू है। अब यो खाने हो एकछिन।
ल कि लानु भनेर म पनि
ए अँध्यारो हुँदो रहेछ भित्र त। खानु न खानु, के छ डराउनु भएको?
ल खाँदैछु त।
ल सर यो टिपौँ हाम्रो अब यो प्रसाद फर्नेसी भन्छ, उता चाहिँ के भन्छ भोजपुरतिर चाहिँ
ल धन्यवाद। मैले त बिर्सेँ सर, मलाई चाहिँ थाहा छैन।
के भन्थ्यो ठ्याक्क मलाई ठ्याक्कै मुखमा पनि आएन
केदार सरको गाउँमा आएर चाहिँ सुँगुरको भुटुवा खाइँदैछ होइन, डाइरेक्टली भन्दैन सुँगुरकै नि हो।
के भन्छ हजुर
हजुर सुँगुरको असल मैले चाखाएर सर
हजुर फर्नेसी हुन्छ हुन्छ ल।
दामी छ, दामी छ।
अँ
हाम्रो केदार सरकोमा आएर है आज संयोगले हेर त सर, कोइन्सिडेन्स होइन
संजोगले जुरेको सर यो। हो
आज उहाँको यस्तो कार्यक्रम रहेछ।
चानु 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 दिमा मजा चानु दिमा। ल
पुरानो दल नै नफ्नु चलाउँछ पुरा नै त्यो
ए हो ए
यता मिना दाजु भने अचल बढाने पनि मुमने तर
ल हस्। आहा होले के ल धन्यवाद। ल फुपा चानु चानु
ए
को भन्नु
रेडी भन्नु है।
रेडी रेडी ल। ए त्यो रेडी ल कपाई
बल्ल ठिक आएन रहेछ।
ल मेरो पनि आयो है सर।
हजुर फर्निसीहरू सर
हजुर दियो दियो मिठो छ नि काँचो फर्नेसी दामी छ नि।
स्पेसली हो।
हो
हुकुम लिँदैछ मजाले।
खाइहालेँ मैले।
मिठो छ मासु, राम्रो एकदम। इच्छा हो, इच्छा गरी खानु पऱ्यो नि त।
खोइ हो नि
अब लियो लियो ल, राम्रो गरी दिँदैछु। अब चाहिँ इच्छा गरी अब खानु पऱ्यो।
हो नि हो।
नब्दी गरेर इच्छा गरी हामी चाहिँ लिँदैछौँ।
हजुर जाँड पनि खानु पऱ्यो नि।
छ रुने होइन, कपडा यही छ रुने भयो अघि नै।
झोलाइदिनु न झोलाई
माथि
अप्ठ्यारो हुन्छ नि फेरि, मेरोमा लगायो भने ऊ हुन्छ।
बाँकी होला
हामी सघाइदिन्छु।
होइन पर्दैन सर पर्दैन, यसरी बोक्छु नि।
होइन उता भाइहरूलाई दिनु।
यता दिनुहोस् यता दिनु न, म बोकिहाल्छु नि।
होइन होइन पर्दैन पर्दैन पर्दैन। अँ अँ ल अब गएर घर जानुपर्ने। समिताले फोन लिएको भए समिताले कतिचोटि कल गरिसक्यो हुन्थ्यो यतिखेर। फोन घरमै छोडाएको छ, आनन्दै छ। अनि सो हामी अब तिनजना चाहिँ सरहरूसित जाँदैछौँ। उकालो अब अघि ओह्रालो झर्नु त मजा भएको थियो, आया उकालो त घुँडा त खतराकै हुन्छ। बल्ल बल्ल आइपुग्यो। सबैले खाइसक्यो खाना हो कि?
अहिले भर्खरै खाएको ठ्याक्कै।
थुक्क अलिकति ढिलो भयो।
मैले ट्राई कति गरेको तपाईँलाई, ए तपाईँलाई ठुलो तिमीलाई,
कसलाई दिमालाई? ए
अनि सुती भाइलाई पनि तपाईँको खोजी खोजी ट्राई गरेको म।
लागेन। ल घर आइपुग्यौँ अब।
र अलिकति भर्खर 2 बजी झरेको थियो, अनि केही न केही होला।
हुन्छ
अब दादाहरूसँग सँगै खाने हो।
हेर्दै गर्नु होला। ल तिमी खिच्दा अब म पकाउँछु कि तिमी पकाऊ, म काट्नु चाहिँ काटिदिन्छु। केसँग खायो तिमी? अन्डासित खायौ कि दाल भात मात्रै खायो?
ठ्याक्कै अहिले
ए
अन्त भात खाएको भन्, म चाहिँ खाएको छुइनँ दादा।
यो सुतेको हो?
दुईजना सुतिरहेको त त्यहाँ
ओइ सुतेर उठेको?
निदाएको छु।
भनेको त।
दिउँ निदै गएको?
खेल्दै थियो।
हेलो
हेलो।
हामीहरू चाहिँ अघि नै खाना खाएको, सानो दिमा दिपा म चाहिँ, अनि स्याङ चाहिँ अहिले भर्खर उठेर खाँदैछ।
हे गर्दैछ यसले। माम खा है, माम खा है।
माम खाइरहेछ।
कहाँबाट गुन्द्रीमा गएको यो बस्दै?
आवा माग्दैछ स्याङले चाहिँ। माम खाऊ न, आवा ल्याइदिनुहुन्छ मम्मीले। मासु झिक्दै हुनुहुन्छ।
मासु झिक्दैछु है दर्शकहरू। साथीलाई पनि खासै धेरै मन नपर्ने रहेछ सेतो।
ए
अब काट्न आँटेको चाहिँ यो हो मैले होइन। चट्ट माया दर्शन सलामा
एक धान्ने हो,
हो, पुग्दै थिएन यति दिमाले टिप्यो। तर
खाना खाएर जानु भन्नु होला।
भन्दै हुनुहुन्थ्यो फेरि यता तिमीले खाना बसाइहाल्यो होला भनेर। हामी त आएको गोर्खा
के
अनि आज अनि पुग्नुहुन्छ कि
है जान्छु भन्नुहुन्छ, त्यही त भनेको मैले।
कहाँ पुग्नुहुन्छ? पर पर पुगेर चाहिँ म त जान्न ल।
ल
के माग्छको
ल मैले चाहिँ मासु काटिसकेँ दर्शक पनि फाइनल्ली। अब पकाउने हो, पकाउने जिम्मा चाहिँ समिताको। के भन्दै मेरो खुट्टा तान्दैछ त यसले।
भाउजू भन्।
उचाल्नु।
खै खै पिस्नु है। ल हुन्छ, त्यतिमा हुन्छ हुन्छ, धेरै छ।
ए
बलट इङ्ग्लिस बोल्नुभयो हाम्रो सानदिमाले।
अहिले मैले भनेको
ल हाम्रो दिपाले चाहिँ मैले चिमोट्दै हुनुहुन्छ, मैले बोलिदिएको थिएँ।
बलट के हो?
सी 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 गरेर चिमोट्नु। अलिकति छिटो भात खाइहाल्नु भएछ क्या।
लौ
पुग्छ, एउटाले पुगिहाल्थ्यो नि, थोरै छ नि त मासु।
के कुन हो यो?
एकै गाँसमा हालिदिनु भयो क्या।
त्यही भए पनि लाग्यो।
खै नापको रक्सी भन्नुहुन्छ यसले फेरि।
अनि चाहिँ लुकाएको
म यहाँ म
ठिक्क मुखो चौका नाना अनि कलिनी कि सान्तो
यो त बिउ त होइन त, यी त।
सुन्न
डिउ सारेको भनेर त केटोले त।
ए खै त खै त ए तल खै खै
हाम्रो
म चिक हो
रक्सीले चाहिँ के भन्छन् ल भन्नु?
जाँडलाई चाहिँ कमेरे पानी, कमेरे
कमेरे पानी
कमेरे पानी
पानी नर्सिङ टोक नरम चाना चाहियो अनि भुत्ले साग।
नरम जान्न भुत्ले साग।
हाम्रोतिर त आरेखा पो भन्छ रक्सीलाई त।
भुत्ले साग
हाम्रोतिर आरेखा पो भन्छ रक्सीलाई त।
आराङ्खा।
आरेखा हो हाम्रोतिर त त्यसो भन्छन्।
ए राम्रो रहेछ। के
थोरै
हालिदिने ल।
दुईजना पनि खान्छ, राजा नै के छ हुन्छ नि।
अँ रस होइन।
यो होइन होइन
भ्लग के भनेको के अघि बोलेको
अँ
भेटेको
भाइ आयो, दिदीको भाइ जानकीको छोरा आयो।
छोराले अस्ति पक्राले
ल ऊ म त अब जान्छु, म त जान्छु प्रदीप लिनु।
यता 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 यता।
दादा।
पाक्यो तरकारी उचाल्दै, पाक्यो पाक्यो तरकारी पाक्यो दर्शकबिनहरू।
अचार पनि ऊ भएन त। किसिमा
होला समिताले कति खानु मन लागिरहेको होला बिचरा, छैन?
खानु मन लागेको छैन हौ।
तपाईँहरूको यो छाना चाहिँ लास्टै दह्रो हुने है।
अँ यो दिपक आइडिया।
हजुर। यसमा चोया मात्रै युज गर्नुभएको हुन्छ कि चित्रहरू?
अँ चोया मात्रै हालेको छु यहाँ त, फप्लेट त्यो चित्र बुन्नु नभ्याएर के, तर काम त गर्दो रहेछ।
हजुर। पानी चुइँदैन है सर?
अँ सुइँदैन रहेछ।
फर्नेसी
तपाईँको टाइम त पुरै फुल टाइमै दिनुपर्छ।
एकै दिनमा फर्किन्छु भन्ने तरिकाले नआइपुग्नु
हुँदै हुँदैन नि त्यस्तो, हुँदै हुँदैन सर त्यो त।
अब हामी चाहिँ त्यो तरिकाले आइयो।
हजुर हुँदैन सर त्यो त, छर्के गर्नु हुँदैन।
हजुर। हामी चाहिँ के कुन चाहिँ च्यानलमा आउने भयो सर फेरि?
यो त भ्लग नै हो सर, यो अघिकोमै जोइन हुन्छ।
ए यो भ्लग ए हो।
यो खाना खाइदिउँ भनेर क्या। हजुर
ल त्यसो भएदेखि ल समिता बहिनीहरूकोमा फेरि आएर खाना खाइयो है त।
ल लिउ सर, लिउ लिउ। हुन्छ ल, काखैमा लिनु सर। ए अप्ठ्यारो हुन्छ होला। भात।
होइन ठिक छ बहिनी,
लेकतिर साह्रो भइहाल्छ कि।
होइन ठिक छ, ठिक छ, एकदम राम्रो छ। मैले अब एकदम हिजो पनि भनेँ नि, अब अलिक भिडियोमा तपाईँहरूको हेरिरहेको, आज लाइभ आएर खाइयो होइन।
हजुर
लाइभ आएर बहिनीको हातले पकाएको खाएँ, अब यहाँ खाइँदैछ। खाँदा खाँदा कुनै कुनै युट्युब च्यानलको साथीहरू राम्रो खाँदो रहेछ हौ।
हजुर
अझ त्यो अगाडि राखियो रहेछ।
हजुर। एउटा मात्र आइटम होइन, फेरि 3-4 आइटम हुन्छ।
नुनहरूको लाग्यो कि लागेन नि दाजु?
एकदम एकदम ठिक छ बहिनी, एकदम ठिक छ।
चाखेन साँच्ची तरकारीमा त।
प्रेसर हाई हुन्छ।
नुन धेरै खायो भने चाहिँ प्रेसरमा समस्या आउँछ अरे, त्यो बाहेक अन्य पनि विभिन्न समस्याहरू आउँछ भन्ने सुनेको थिएँ मैले।
हजुर अँ यो किडनीमा
यो किडनीमा प्रब्लम होइन। हजुर।
मलम खान्छु म चाहिँ, बान भइसक्यो।
भन्छ।
थोरै मात्रै लगाइदिनुहोस् है। ए
भाइ दाल
हुन्छ भयो भयो।
ल मेरो नि माम पस्किसकेको छ समिताले, यता हाम्रो सरले पनि खाँदै हुनुहुन्छ, खाइसक्नु आँट्नुभयो। अब मेरो पालो फेरि यहाँनिर चट्ट लगाएर।
खोर्सानी।
ठिक छ।
तपाईँले नि
भन न।
मैले तलको खिचिसकेको थिएँ नि, खिच भन्नुहुन्छ अनि माथिको भनेर।
बिस्तारो मनपर्छ क्या, ठ्याक्क दुख्छ। कति बज्यो अहिले त?
अहिले एक पो बज्न आँट्यो होला यो।
हामीले त 1 बजीमा खाना खाइसक्यौँ झन्डै गएको थियो दर्शकहरू।
कति बज्यो?
खाना चाहिँ खाइसक्यौँ हामीले सबैजनाले। अब ठुलो दिमा बाँकी हुनुहुन्छ, ठुलो दिमा तलतिर खाएर आउनुहुन्छ होला सायद, तलतिर खाना खाएर जानु है भन्दै थियो हामीले भन्नु त। तर हामी चाहिँ अब यता खाना समिताले बसिसकेको भएको कारणले गर्दाखेरि यतै आएर टक्क मासु फ्राई गरेर खाइसक्यौँ होइन। आजको भिडियो चाहिँ यति नै हो, एकदम लामो भइसक्यो आजको भिडियो, किनभने बिहानदेखिको भिडियो है, सुँगुर काट्नु गएकोदेखि भिडियो आएर पकाएर खाएकोसम्म भइसक्यो, एकदम लामो भइसक्यो। भन्दै आजको भिडियो यहीँ इन्ड गर्न गइरहेको छु होइन। हाम्रो भिडियो कस्तो लाग्यो कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला च्यानललाई पनि। भन्दै नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। अब चाहिँ म एकछिन हाम्रो यहाँ पाहुनाहरू हुनुहुन्छ, हाम्रो सरहरू, उहाँहरू पनि युट्युबर नै हुनुहुन्छ, भेट्न आउनुभएको थियो र थोरै केही फेरि ठाउँ घुमाउनु लाउनु पर्ने छ स्पेसल ठाउँतिर, एकछिन फेरि घुमाउनु लानुपर्ने छ, ढिलो भइसक्यो होइन। केही थम्बनेलहरू बनाउनु छ है त। ओके, बाई बाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् सबैजनालाई।